कुदाउ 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 कुदाउ।
यो च्याउ खायो भने माथि पुगिन्छ, यसमा धेरै केमिकल बेसी हुन्छ।
त्यो छुनु हुँदैन।
हो नि, खास सुनै नहुने।
भन्दा के हुने?
उनीहरू च्याउ खोज्न हाल्छ। हो, कहाँ हो? कहाँबाट आइरहेको भोलि? कहाँ आइपुग्यो भोलि?
त्यता होइन, सिधा होला,
कहाँ आइपुग्नु भयो नि?
सिधा होला।
हामी यहाँ
ए बुन्टी,
आउँछ, छोडिदिनु त, के होला, के गर्छ, आइहाल्छ।
तिमीहरू माथिबाट आइज, तिमीहरू गलत दिशामा गयो। कस्तो भयो भने चाहिँ मजा आउँछ है। अहिले आयो क्या मजा।
दिपेशको स्कुटी हो, दिपेश जान्छ अब तल।
निकालिसक्यो भिनाजु अगाडि विदेशमा यहाँ माछा मार्नु।
छ्या, उता
खोल्ने क्या त्यहाँ।
उहाँ आऊ।
आची कस्तो झलको
कत्रो हिलो यार।
चस्मा खोल्न।
अँ,
ल मार मार मार।
मुन्डीले हराएको ढुङ्गा निकाल्न। मुन्डी पहिला नजा त, पहिला
सुक्यो क्या अहिले। लेखा लेखा झोला।
झोला छ। ए सुन दाइ, झोला दिन्न।
कम्तीमा पनि 500 किलो माछा लिएर जानुपर्छ।
अब माछा बजारबाट लाने 5-6 किलो, 5.5 किलो लग्नुपर्छ सुरेन दाई, आधी किलो यहाँ मार्ला नि।
यत्रो मोटो हिँडेर आयो नि।
यो जानुपर्छ, दामी ठाउँ छ।
एउटा च्याउ एउटा
यो कस्तो खालको माछा हो यो?
हाल्नुपर्छ क्या एक
यो कस्तो खालको माछा हो यो पानीमा?
कति आनन्द पर्छ त्यो एक हाल्नुपर्छ क्या हाल्नुपर्छ।
गरिम भएको त बिचरा औडा।
यति सानो के सानो।
मारिदिन्छ नि
हेर्नु यहाँनिर दाइ, हेर्न यत्रो किन त्यहाँ मार्छ यत्रोले।
माछा, मारिदिन्छ नि।
ए यसले के
यो कुरीमा हाल्ने कि?
एग्रीमा हाल्नुपर्छ क्या भने। ल खोइ झोलाले
के भयो?
ला
भेट्यो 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 आनन्दले भेट्यो।
क्याप्चर भयो।
यसले छेक्यो नि। Viral guys, congratulation.
ए मुन्डी मुन्डी
यो जहाँ हलेको देख्छु त्यहाँ बस, त्यहाँ बस। यी आइज ल, यी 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 यी।
मार्ने मान्छेलाई उ गरेर अनि त्यसपछि त्यसलाई उ गरेर
अब त्यो ह्यामफ्यालो खुट्टा भएको छ अनि ल अहिले बोक्ने कसले बोक्ने हो? धेरै
छ भेट्यो।
यहाँ त डेन्जर पो छ त।
त्यसो भए यतापट्टि बन्द गरिदिउँ न आफै यसले यसको।
र कहाँ समाएर राख्छ त्यसलाई?
त्यसलाई बोला नि त्यहाँ
त्यो आउँदैन, त्यहाँबाट हामी फाल्न डराइरहेको थियो।
आउनु
पानीले भिज्छ,
उताबाट घुमेर जान लागिसक्यो।
सुले ल ल त्यहाँ लड्छ, सुलभ लड्छ त्यहाँ।
कति चिप्लो रहेछ, तल नझरे।
ओ हेर, यो त चिप्ले भन्दैछ त खुट्टै भएको छ यसको। सुले त किन
सुले त्यसै आउनु नपाउने हो।
बोल्यो
यहाँ हेर, यहाँ कान्छा कसरी ज्ञानी भएर बस्या। अनि त्यही हो, गाउँमा जानुपर्छ।
गर्छ क्या
सुले त ज्ञानी नै हुन्न।
यस ओ खै खै ल त्यहाँ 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 ए चिप्लिन्छ चिप्लिन्छ।
लो त आयो झिङ्गे झिङ्गे त अन्त कति आयो? तिनवटा त मेरो हातमा पऱ्यो,
दुईवटा मेरो हातमा, ह्यामफ्याले हातमा।
आठमा समेत रहेछ।
मैले यो काठ भने नकाट्नु चाहिँ पर्ने रहेछ है।
कुन मुनिको
अँ मैले माथि गोलो काठ भनेको थिएँ नि त, अनि यो मुनि चाहिँ बाँध्ने भनेको।
गोलो त होइन ए मुनिले चाहिँ सजिलो हुन्छ माथि चाहिँ खोल्नु सजिलो हुन्छ।
त्यही त, यो त झिँगे माछा मार्नलाई बनाएको रहेछ नि त।
खाल्टो छ कि तर हात चाहिँ नहाल्नु है, साँप पनि हुनसक्छ, सिजनै साँपको हो।
ल ओ बिस्तारै बिस्तारै चिप्लेला।
झिङ्गे झिङ्गे झिङ्गे
खाने हो कि बेच्ने हो, माछा लगेर पैसा
माछा नि पऱ्यो यार एउटा।
अझै छ त्यहाँ, त्यहाँ छ त।
है यी झिँगेको बच्चा कति? नचल नचल,
बच्चामै
खै
पाल्ने हो।
एकुरेमा राख, एकुरेमा
होइन अँ एक्लैमा हाल्नु
राख यहाँ राख्न। म
फेरि पानी छैन।
मर्छ मर्छ त, पानी हाल्नुपर्छ।
बरु अर्को पालि आउँदा हुन्छ नि।
बोतल थियो होइन, खाली बोतल
दाइलाई
सिधैले ल्याएकै काम बिगार्नु हो नि त हामीले।
ना दाइ दाइ
हाली चाहिँ पर्ने रहेछ यार अहिले त।
त्यो जान्छ क्या, त्यो एउटा यसो यसो समाते हामी ढुङ्गा सबै पन्थाउने हो मैले।
भुन्टेले पनि ऊ भनेर छ, हामीले नबुझ्या हो कि।
होला त्यहाँ, ऊ त्यहाँ अरू पनि छ।
जङ्गलमा हुरी यस्तो हावा चल्छ तर हावा आएन हामीलाई, सब रुखले छोयो। गुप्तेश्वर गुफा, राजदेवी, यो चाहिँ
सुले, ऐ सुले, त्यो बोतल लिएर त, बोतल पानी पऱ्यो त्यहीँ बस्नु। हाल्नु पऱ्यो नि त, पानी परेको
बोतल न बाबु।
आयो नि, आयो आयो।
पानी ठुलो आयो, निस्किने हो कि एकछिन त्यहाँ तल प्रतीक्षालयमा
जो पर्छ बस्नु एकछिन। ठुलो पानी आयो तल, ठुलो आएको, जाउँ जाउँ।
पानी ठुलो आउँछ, यो बढिसक्यो। पानी आएरै छाड्यो, केटाहरूलाई भिजायो। यहाँ पानी परिसकेको छ, यहाँ आनन्द आइरहेछ। लास्टमा माछा मार्ने प्लान पुरै चौपट भइसकेको छ।
यो मान्छे मान्छे तर यो झिँगे माछा हत्तापत्ता त मर्दैन फेरि, अब चलिहाल्यो।
पानी रोकिसकेको छ। पानी रोकेपछि फेरि कन्टिन्यू भएको छ। यहाँ माछा गङ्गेटा झिङ्गे माछा खोज्ने।
भुन्टी
यो माछाले त कति के बुझ्ने यार यति बेर त।
यसलाई यसरी त गर्नुपर्ने।
पन्थीमा हराउँछ।
ल।
धन्य माछा मारेर ठिक छ ठिक छ।
सबै माछा हालेको यार सन्नीले।
सुमन दाई बाटोतिर पनि ध्यान दिनु कृपया। हिँड्दैछौँ, पानी फेरि रोकिएको छ।
गोलो गोलो हुन्छ अरे।
ए सहरको मान्छे पठे च्याउको केही उदाहरण हो यहाँ रहेछ ल। ए अवतार 3 सुटिङ भइरहेछ क्या, हल्ला चर्को छ त।
भरे त्यहाँ रहेछ कि, रहेछ कि अहिले भरि
कहाँ? ए
ल विवेक त्यहाँ सिधा छ रहेछ।
त्यो धानसम्म जान्न
बाटो खोजिरहेको
ज्याला होला होइन।
ओइ मेरो नजिकै
अहिले किन नखिच भन्यो होला त, जनता जान्न चाहन्छ
ल।
बाट पुग्छ त।
ए बाइक क्या तिनजना सुमन
हजुर
सुमनले खाएर म भेट्न कसो आयो जङ्गल खाएर
माछा परेको अस्ति बिगालेको नि हाम्रो अन्त खेलाउनु पानी परेर आयो
कस्तो फोन आइरह ब्याङ्क
सिधा सिधा
नानी फोन आइरह
अँ हो, त्यहाँ समात अनि त्यहाँ झर न, हो त्यहाँ कुद्दैछ।
सुक्रियो
नानी खुट्टा झन्
अब यो एक्लै आइज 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 आइज
आइज आइज, सक्छ सक्छ सक्छ। हो हो हो, यस बिस्तारै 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 बिस्तारै। अब यताबाट आइज, यहाँ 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 आइज, यहाँ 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 आइज, यहाँ बिस्तारै आइज। ल हो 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 हो, ल भइहाल्यो नि त, भइहाल्यो त, भइहाल्यो नि त, भइहाल्यो। ल फटा हो यो, खतरा होइन फटा चाहिँ
छोटै हो नि।
आउन त
त्यहाँबाट त झर्नै मिल्दैन होला मैले।
होइन। यहाँबाट अलिक रिस्की छ, दिपेशले हेर्छु नि गएर।
झर्नु त त्यहाँबाट यो त पोखरीमा हाल्ने चिप्ले, ओइ यो पोखरीमा हाल्ने।
दिपेश चिप्लेर झऱ्यो भने चाहिँ हामी नझर्ने, त्यो सही सलामत झऱ्यो जाने यो त्यही हो। फर्क्यो यो, छैन त्यहाँ चाहिँ रिस्की, पुरै रिस्की छ त्यहाँ।
म जाने बाटो
छाप्नलाई होला।
ए छाड्नु हो,
10-15 पार्छ। त्यो यता छिरे जस्तो लाग्छ है मलाई त। उता उता त्यही ठाउँमा हो कि होइन?
होइन।
भयो यहाँ आइदिला
विशेष कहाँ गयो?
चढिरहेछ के भयो
खै
बिगे छ र उताबाट घुमेर जाउँ।
त्यो उताबाट झऱ्यो होला
रहेछ
जाउँ ल।
जानु त यहाँबाट कहाँ त उता घुमेर आइज।
उताबाट कहाँ घुमेर आयो? ओइ तिमीहरूले मेरो लुगा त्यही छोडेर आयो क्या? है?
होला।
भर्खर त्यहाँ खिच्नु पर्ने।
सनी भाइ लड्यो फेरि, लड फेरि, मैले खिचेन, लड न एकछिन फेरि, भाइरल नहुने, भ्युज नलिने।
खतरा। ओए कसम तिमीहरूले मेरो लुगै ल्याइन्छ।
ल ल ल। हेटौँडादेखि राजदेवी, त्यसपछि राजदेवीबाट फेरि हेटौँडा। यहाँ ढल्की रेस्टुरेन्ट एन्ड बारमा हाम्रो केटाहरू हुनुहुन्छ। गङ्गेटा, झिँगे माछा। यहाँ चाहिँ अब आज हामीले मारेर ल्याएको माछा र गङ्गेटाहरू केलाइँदैछ हाम्रो साथीले।